चुनावमा चाहिँ तिनवटा नेता ओली, माधव र प्रचण्ड, यी तिनटै नेता एकजुट भयो भने पनि बहुमत आउन गाह्रो छ, किन तिनटै नेता बदनाम छन्। अब ओलीजीले त झलनाथलाई पनि सिद्ध्याउनु भयो, त्यहाँबाट वामदेवलाई पनि सिद्ध्याउनु भयो। अब हामी आरकेसिपीको त कुरै छोड्यौँ। अब ती माधव नेपाल समेतलाई सिद्ध्याएर ओली अगाडि आएको थिए। आर्जुलाई बोलाएर ओलीलाई नबोलाएर चाहिँ ओलीजीकै परराष्ट्र मन्त्रीलाई हाइलाइट गर्यो। अहिले तिनै हाइलाइट गरेका परराष्ट्र मन्त्रीलाई त्यहाँको सेक्सन अफिसरले पनि भेटेन। चाइनिजहरूले पनि जति कुरो भनेका छन् भने मात्रै छन्, गरेका केही पनि छैनन्। चिनमा गएर चाउमिन खाएर पनि फाइदा भएन, दिल्लीमा गएर बर्फी खाएर आएर पनि कुनै देशको समाधान हुने स्थिति छैन। किर्तिपुर काण्ड पछाडि अहिले उनको भए पनि नभए पनि कम्बोडियाको काण्ड आयो। यो कम्बोडियाको काण्ड, किर्तिपुर काण्ड अनि यो गिरिबन्धु टी स्टेट काण्ड, यी ओलीको जीवनमा धोएर धोइने काण्ड होइन।